बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने।
लाइसेन्स मात्रै लिएर झोलामा स्कुल बोकेर जाने मान्छेहरूको चाहिँ क्यान्सल हुनुपर्छ भन्ने हो पहिला, हैन।
हामीले 10 वर्षभित्रमा हामीले जनतालाई निःशुल्क सेवा दिन्छौँ कि दिन्छौँ दिँदैनौँ भन्ने ख्यालै गरिन्छौँ।
विद्यालयमा नजाने विद्यार्थीहरूको अभिभावकलाई कारवाही गर्ने सम्मको ऐन समेत हामीले बनाइसकेका छौँ।
यो ऐन भन्दाखेरि यसमा प्रदेशको अधिकार कति हुन्छ?
विगतमा हामीले 2075मा शिक्षा चिकित्सा शिक्षाको ऐन बनाउँदा हामीले ख्यालै गरेनौँ कि हामीले 10 वर्षभित्रमा हामीले जनतालाई निःशुल्क सेवा दिन्छौँ कि दिन्छौँ दिँदैनौँ भन्ने ख्यालै गरेनौँ।
एउटा प्रावधान कुन छ भन्दाखेरि अहिलेसम्म लाइसेन्स मात्रै लिएर झोलामा स्कुल बोकेर जाने मान्छेहरूको चाहिँ क्यान्सल हुनुपर्छ भन्ने हो पहिला, हैन। दोस्रो चाहिँ नि हामीले जुन नयाँ मापदण्ड बनाएको छ, अहिले निजीलाई सिन्डिकेट बन्न नदिने हो भने चाहिँ नि निजीलाई चाहिँ नि नयाँ मापदण्ड अनुसार चल्न दिनुपर्छ र भएका निजी विद्यालयहरूले पनि त्यो मापदण्डमा हामीले तोकेको मापदण्डमा आउनलाई समय सीमा तोकेर ल्याउनै पर्छ भन्ने हो, हैन। त्यसपछि हामीले जहिले पनि यो गुठीको बारेमा कुरा गर्छौँ, हैन। गुठी दुई प्रकारको, एउटा निजी र सार्वजनिक। हामीले सार्वजनिक गुठीको बारेमा धेरै कुरा गर्छौँ, तर खास कुरा गर्नुपर्ने निजी गुठीको बारेमा पनि हो। गुठीमा ल्याउने भनेको गैर नाफामूलक बनाउने हो, शिक्षा क्षेत्रलाई गैर नाफामूलक। त्यसमा शिक्षामा चाहिँ नि यो किताब के भन्छ, जुत्ता बेच्या जस्तो मुनाफा कमाउन पाउनु हुँदैन भनेर संविधानको स्पिरिट छ। त्यसकारण मैले यसमा मेरो क्लियर धारणा चाहिँ नि निजी हाम्रो मापदण्ड, हामीले तोकेको मापदण्ड अनुसार निजीमा खोल्न दिने एउटा स्पिरिट भयो, तर त्यो कालान्तरसम्म चल्छ। पहिला पनि भएको त्यही हो। यो निजी कस्तो पावरफुल छ, उच्चस्तरीय शिक्षा प्रतिवेदन पनि 5-6 वर्ष गायब भयो, त्यसपछि 5 वर्षमा गुठीमा लान्छु भनेर ल्याएको क्याबिनेटको बाटो पनि ब्याक भयो र अहिले पनि हामीले यसमा कुरा गर्दै गर्दाखेरि यति प्रेसर आइसक्यो कि अब मैले चाहिँ नि सम्पूर्ण सांसदज्यूहरूलाई अनुरोध गर्छु, अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नुहोला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू। यो ऐन प्रारम्भ भएको मितिले 15 वर्षपछि हैन नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयका रूपमा रहनेछन् भनेर लेख्नुपर्छ जस्तो मलाई लाग्छ। यो लेख्यो भने तपाईले शैक्षिक गुठीमा लाने कुरा त भइहाल्यो, सार्वजनिक गुठीमा लाने भनेको चाहिँ नि त्यो कसैको प्राइभेट प्रपर्टीलाई चाहिँ नि राष्ट्रियकरण गर्ने हो, कसैले दिन चाहन्छ त्यहाँ पनि सपोर्ट गरौँ, तर निजी शैक्षिक गुठी अथवा तपाईको गैर नाफामूलक कम्पनीमा सञ्चालन गर्न चाहन्छ भने त्यहाँ पनि प्रोत्साहन गरौँ, तर एउटा समय सीमा तोकेर चाहिँ नि जाउँ। यसमा मैले सभापतिज्यूको ध्यान आकर्षण कहाँ पनि गराएँ भन्दाखेरि धेरैजना सांसदहरूले यसमा संशोधन पनि राख्नुभएको छ। कसैले 5 वर्षमा शैक्षिक गुठीमा लाग्ने, कसैले 7 वर्षमा, 10 वर्षमा, 15 वर्ष, 20 वर्षमा। 15 वर्षको रासनाल चाहिँ नि के हो भन्दाखेरि कोही विद्यार्थीले सुरुवात इसिडी गर्छ भने त्यो विद्यार्थीले त्यो स्कुलमा चाहिँ नि एन्डसम्म जाओस्, त्यो सुनिश्चितता गर्नलाई 15 वर्ष एउटा विद्यार्थीको पर्सपेक्टिभबाट। ब्याङ्क लोन्सहरू जति पनि भन्छन् त्यो मोस्टली 15 इयर्सको ब्याङ्क लोन हुन्छ, त्यो पनि उहाँहरूले फरफारक गर्न समय हुन्छ। र तेस्रो चाहिँ नि यो गरेन भने त हामीले कहिले पनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने भयो। अनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने हो भने संविधानमा किन त्यस्तो लेख्ने त? त्यो त हामीले जनतालाई झुटो बाचा गरेको हुन्छ। त्यसकारण संविधानको व्याख्या सम्मानित सर्वोच्च अदालतले गरिदिइसकेको छ, त्यो ब्रिजवाटर र नेपाल सरकारको कोर्ट केस हुँदाखेरि त्यो स्पिरिटलाई लिएर चाहिँ नि 15 वर्ष तोकौँ। 15 वर्षमा चाहिँ नि यो राष्ट्रियकरण होइन सभापतिज्यू, मैले फेरि अनुरोध गरेँ, निजीलाई राष्ट्रियकरण गर भने होइन कि निजीले मुनाफा कमाउनेलाई चाहिँ नि गैर नाफामूलक बनाऊ भनेर मैले यो राखेँ। गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक, संविधानको स्पिरिट पनि यही नै हो। यो चाहिँ नि हामीले विधेयकमा पनि लेख्नुपर्छ भनेर मैले अनुरोध गरेँ। धन्यवाद।
यो निजी क्षेत्रका विद्यालयहरूलाई हामीले चल्न पनि दिनुपर्छ, दिउँ। त्यसपछि गएर तपाईँलाई चाहिँ नयाँ खोल्ने व्यवस्था पनि गरौँ, तर निश्चित मापदण्ड पनि कायम गरौँ। कर्मचारी र शिक्षकहरूको न्यूनतम तलब सेवा सुविधाको व्यवस्था पनि हामीले नियमावलीहरूमा व्यवस्था गरिदिउँ।
हामी कति व्यवहारिक कति अव्यवहारिक भन्ने कुरा त 2075 सालको राष्ट्रिय चिकित्सा शिक्षा ऐनबाट थाहा हुन्छ कि 10 वर्षभित्रमा निःशुल्क सेवामूलक बनाउने भनेपछि हाम्रो क्षमता के रहेछ, हामी लेख्नका निम्ति कति आतुर रहेछौँ र व्यवहारमा कार्यान्वयन गर्नका निम्ति हामी कति अदूरदर्शी र अव्यवहारिक रहेछौँ, यही ऐनले हामीलाई प्रस्तुत गर्दछ। विगतमा हामीले 2075मा शिक्षा चिकित्सा शिक्षाको ऐन बनाउँदा हामीले ख्यालै गरेनौँ कि हामीले 10 वर्षभित्रमा हामीले जनतालाई निःशुल्क सेवा दिन्छौँ कि दिँदैनौँ भन्ने ख्यालै गरेनौँ। तर मलाई अहिले के लाग्छ भने मान्य सदस्य साथीहरू, अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने, कर्तव्य कहीँ पनि पुरा नगर्ने, यो अहिलेको नेतृत्व हो। र त्यसले तपाईँलाई यति धेरै तपाईँहरू शिक्षा मन्त्री भएको साथीहरू हुनुहुन्छ, विदेशीबाट एफिलिएसन भनेर विदेशमा एउटा कोठामा राखेका बोर्डबाट एफिलिएसन लिएर नेपालमा चलाएका विद्यालय कति छन्? तिनले मन परी पैसा लिन्छन्, तिनको सङ्ख्या कोटा हुँदैन। तर हामीलाई मेडिकल पढ्न कोटा छ, इन्जिनियर पढ्न कोटा छ, उनीहरूले मन परी गरिरहेका छन्। हामीले नियमन गरेर अनुगमन गर्न सकेका छैनौँ। जो अनुगमन गर्न जान्छ, नियमन गर्न जान्छ, उसैले पैसा लिन्छ। यो नेपालको इमान्दारिता कति छ हामीले बुझ्नुपर्छ।
सबैभन्दा पहिला त अब राज्य र सरकारले भन्नु पर्यो कि यो स्पिरिट र भावनाभन्दा हामी विपरीत जाने वा यो स्पिरिट र भावनालाई हामी सम्बोधन गर्ने। कानुन त सम्बोधन गर्नकै लागि ल्याउने हो भनेपछि हामीले कानुन बनाउने भनेको मौलिक हकको कार्यान्वयन गर्न ल्याइरहेका छौँ, किनकि शिक्षा मौलिक हक हो भनेर हाम्रो संविधानले भनेको छ। त्यो मात्रै भनेको छैन, अनिवार्य र निःशुल्क आधारभूत तहसम्म हुनुपर्छ। र हामीले केसम्म भनेका छौँ भने 2085सम्म विद्यालयमा नजाने विद्यार्थीहरूको अभिभावकलाई कारवाही गर्ने सम्मको ऐन समेत हामीले बनाइसकेका छौँ। यो ऐन बनाइरहँदा पनि त्यो ऐन खारेज हुँदैन भन्ने कुराको पनि हामीले चाहिँ व्याख्या गरेका छौँ। कारण मैले चाइनाको हेर्दा 35.36 प्राइभेट स्कुल छन्, तर त्यो स्कुल भइरहँदा त्यहाँ रेगुलेसनमा कुनै भिन्नता छैन, एउटै रेगुलेसन छ, इक्वल रेगुलेसन उनीहरू पालना गर्छन्। अर्को कुरा त्यहाँ शिक्षकहरू राख्दा लेबर कन्ट्र्याक्टको आधारमा राखिन्छ, प्राइभेट र पब्लिक दुवैमा। अर्को कुरा भनेको त्यहाँ विद्यार्थीहरूलाई कुनै पनि असमान व्यवहार गरिँदैन, दुवैतिर पढ्ने विद्यार्थीहरूलाई समान व्यवहार गरिन्छ र प्राइभेट र पब्लिक भन्ने भिन्नताका आधारमा त्यहाँ ट्रिटमेन्ट हुँदैन। आज हामीले खोजेको कुरा के हो भन्दा विद्यालयमा पढ्ने सबै विद्यार्थीहरू एक हुन् भन्ने मान्यता आजको हाम्रो व्यवहारमा छ कि छैन भन्ने कुरा हो। र यो विधेयकले त्यो डिपार्चर खोज्नुपर्छ भन्ने आम मान्यता हो। यो आम नागरिकको सोच हो कि जुन भिन्नता छ, जुन वर्ग निर्माण आजको शिक्षाले गरिरहेको छ, त्यो वर्ग निर्माण गर्ने शिक्षा हामीले चाहिँ अब निर्माण गर्नु हुँदैन, विकास गर्नु हुँदैन। हरेक विद्यार्थीलाई समान हैसियत प्रदान गर्ने गरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ आजको संविधानको स्पिरिट हो।
र निजी विद्यालयहरूमा पनि विद्यालय सञ्चालक समिति बन्ने र त्यसमा अभिभावक र शिक्षक अनिवार्य रूपमा रहने जस्ता कुराहरू र निजी विद्यालयहरूले शुल्क वृद्धि गर्दा अभिभावकहरूको राय लिएर मात्रै शुल्क वृद्धि गर्ने जस्ता जुन कुराहरू छन्, यी सम्पूर्ण कुराहरूमा एउटा राज्यले मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र धेरै।
अब हामी सक्दैनौँ, अब हुँदैन भन्दाखेरि मेरो पहिलो आग्रह के छ भने मान्य मन्ज्यू पनि मन्त्रालय पनि सँगै यहाँ भएको हुनाले या त संविधान संशोधन या त कार्यान्वयन, दुईटाभन्दा अर्को हामीसँग विकल्प छ जस्तो मलाई लाग्दैन। संविधान संशोधन पनि गर्न नसक्ने, कार्यान्वयन पनि गर्न नसक्ने हो भने त हामी गलत ठाउँमा पुग्छौँ। र यसले अब यहाँ मन्ज्यूले अब मन्त्रालयले बेला बेलामा अब कानुन मन्त्रालय पनि यहीँ भएको हुनाले अल्ट्रा भाइरस हुन्छ। यो निजी विद्यालय राष्ट्रियकरण गरौँ भनेर अहिले कसैले भनिरहेको जस्तो मलाई लाग्दैन कि राष्ट्रियकरण अहिले भर्खर गर्छन्, आजका आजै हामी खारेज गरेर जान्छौँ, त्यो सबै सम्पत्ति राज्यले लिन्छ, यसो त हामीले भनिरहेका छैनौँ नि। यसको सुरुवात कहाँबाट गर्ने, यसलाई अगाडि कसरी बढाउने भन्ने विषयमा छलफल भइरहँदाखेरिमा जसरी एउटा दुईवटा दृष्टिकोण जस्तो यहाँ देखा परिरहेको छ, त्यसमा मलाई के लाग्छ भने हामीले यो दुई खाले शिक्षा नीति, दुई खालका मान्छे हैन उत्पादन गर्ने जे काम गरिरहेको छौँ यो बेठिक गरिरहेको छौँ। वास्तवमै भन्ने हो भने अलिकति हामीले सामुदायिक विद्यालय पढ्दासम्म पनि के थियो भन्नुहुन्छ भने निजी विद्यालय धेरै अस्तित्वमा थिएनन्। त्यसकारण जतिसुकै सम्पन्न मान्छेको बच्चा पनि, मध्यम तहको बच्चा पनि र सुकुम्बासीको बच्चा पनि हामी एउटै स्कुलमा पढ्थ्यौँ। त्यसकारणले सापेक्षिक रूपमा अलि राम्रो ट्यालेन्ट बच्चा जुनसुकै फ्यामिलीको जस्तोसुकै अवस्थाको भए पनि त्यो माथि आउँथ्यो।
त्यसकारण यो लागू गर्न नसकिने कानुनहरू बनाएर चाहिँ हामी पछि परिरहेको अवस्था छ। कानुन बनाएपछि कार्यान्वयन गर्नुपर्छ नि त, तर कार्यान्वयन गर्न नसक्ने कुरा के हो भन्दाखेरि ज्वाइँलाई अप्ठ्यारो पर्छ, सालीलाई सालोलाई अप्ठ्यारो पर्छ, के गर्ने त? त्योभन्दा माथि उठ्न सकेको अवस्था छैन। त्यसकारण हाम्रो नेपाली मानसिकता त्योभन्दा माथि नउठेसम्म हामीले बनाएको नीति नियमहरू कार्यान्वयन हुन सक्ने अवस्थामा रहँदैनन्। त्यसकारण चाहिँ मान्य चन्द्र भण्डारीले भन्नुभएको छ नि, यो नेतृत्वबाट के हुँदैन, आलोचना मात्रै गरेर के हुन्छ? के हुन्छ? नेतृत्व उही छ त, उहीसँग मेजोरिटी छ, के गर्ने त? मेजोरिटी उसँग छ, संसदीय प्रणालीमा जो सङ्ख्या जोसँग छ उही हुने हो। सिन्डिकेट छ त, त्यो पनि हामीले भन्यौँ त, सिन्डिकेट छ त उसैले गरिरहेको छ त, के गर्ने त? त्यस कारण गर्ने कुरा चाहिँ कतिको गर्छौँ त? किनभने नियामक निकाय भनेको मन्त्रालय हो, मन्त्रालयले कति गर्न सक्छ त? यो मन्त्रालयले भन्नु पर्यो। यो विधेयक अहिले हामीले चाहिँ के अरे बनाउँदै गर्दाखेरि चाहिँ मन्त्रालयले अब यो विधेयक बनिसकेपछि यो निजी चाहिँ विद्यालयहरूले चाहिँ नियमन गर्ने कुरा चाहिँ के हो त? नियमन गर्ने कुरा पनि छ, 8-9 पन्नाको कुरा छ, मापदण्डको कुरा छ, कसैले पालन गरेको अवस्था छैन, किन नगरेको त? त्यो विषयमा सरकार प्रश्न हुनुपर्दछ। सरकारले।
सभापतिजी, मेरो यो हो कि भोलि पनि यही विषयमा छलफल हुन्छ भने भोलि नै बोलौँ।
हुँदैन, हुँदैन। यसमा मान्य मन्त्रीजीले जवाब दिनुहुन्छ, मन्त्रालयको धारणा आउँछ। अब कस्तो बनाउने भन्ने कुरामा हामी बसेर त्यसको ड्राफ्ट गर्छौँ अनि तपाईँहरूलाई सुनाउँछौँ। त्यसमा के हो भन्ने कुरा तपाईँहरूको यो गरौँ भन्ने भएपछि त्यही अनुसार अगाडि बढ्छ।
हामीले त्यसलाई मनन गरेर मलाई लाग्छ कि अब निजी विद्यालयहरूलाई अब यसलाई एउटा समय दिनुपर्दछ, त्यसलाई गुठी, सार्वजनिक गुठी अन्तर्गत ल्याउनु पर्दछ। आम नेपाली जनताले यो देशमा आमूल परिवर्तन भएको र संविधानको मर्म भावना अनुसार यो शिक्षा ऐन बन्छ भने त्यतातिर जानुपर्दछ। अब अहिले पनि यो शिक्षालाई फेरि त्यही निजी विद्यालयकोतिर जाँदाखेरि मलाई लाग्छ कि यसले दुई तिनवटा कुरा सुधार गर्नुपर्ने हुन्छ कि अहिले यो ऐन भन्दाखेरि यसमा प्रदेशको अधिकार कति हुन्छ, अहिले ऐनले, अहिले संविधानले के दिएको छ, स्थानीय ऐन सरकारलाई जिम्मेवारी दिएको छ र स्थानीय सरकारलाई जिम्मेवारी दिँदाखेरि यसले गभर्न गर्छ कि गर्दैन, नियमन गर्छ कि गर्दैन। त्यस कारणले यसलाई कानुन बनाउँदाखेरि सङ्घको कानुनले प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्दछ र उसले स्थानीय मातहतमा ल्याउनु पर्दछ। त्यसकारण ऐन बनाउँदाखेरि यो सबै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ।
हिजो पनि थियो। हिजो अब यो 2028 सालको नयाँ शिक्षा आउनुभन्दा अगाडि पनि निजी विद्यालय पनि थियो र एउटा सरकारी विद्यालयहरू पनि थियो। हामी त सबै सरकारी विद्यालय अथवा यो सार्वजनिक विद्यालयमै पढेर आएका हौँ र त्यतिखेर त निकै माथिल्लो तहका माथिल्लो स्तरीय व्यक्तिहरू मात्रै निजीमा पढ्थे र त्यो पनि यो पूर्वतिरका पूर्वी नेपालको तर्फबाट दार्जिलिङ, कालिम्पोङ गएर पढ्थे। पश्चिम नेपालका हाम्रो दाजुभाइहरू देहरादुनतिर गएर पढ्थे, मुसुरीतिर गएर पढ्थे, सिमलातिर गएर पढ्थे। त्यसो भएको हुनाले पनि त्यो त चलन त छँदै थियो।
हामीले लामो समयपछि झन्झन्डै 52 वर्षपछि हामीले यो विधेयक तयार गर्दै गर्दाखेरि केही त हामीले चाहिँ अलिकति आँट गर्नै पर्छ। अहिले जसरी मान्यज्यूले जुन निजी विद्यालयका विषयमा चिन्ताका साथ त्यहाँका चाहिँ सम्पत्तिका विषयमा अब चाहिँ सरकारले त्यसलाई व्यवस्थापन गर्न सक्दैन आदि आदि भनेर जुन चिन्ता व्यक्त गरिरहनु भएको छ, यो चाहिँ सरकारले आँट गर्नुपर्छ, जिम्मा लिनुपर्छ। विभिन्न विद्यालय हिजो एउटा परिस्थितिमा खोलिए, सबै चिज हिजो गरेका आज सही नै हुन्छन् भन्ने कुरा हुँदैन। संविधानमा पनि उल्लेख गरिसकेको छ कि हामीले माध्यमिक तहसम्म चाहिँ निःशुल्क भन्दै गर्दाखेरि आज फेरि पनि हामीले धेरै पैसा हुनेले धेरै शिक्षा, थोरै पैसा हुने थोरै शिक्षा, पैसा नै नभएका छैन शिक्षा भन्या जस्तो स्थितिबाट त हामी जानु भएन नि त। अब त हामीले एकरूपतामा लिनु पर्यो। आधारभूत तह माध्यमिक तहसम्मको शिक्षालाई कम्तीमा हामीले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने भन्दै गर्दाखेरि हामीले सार्वजनिक शिक्षा गुणस्तरीय भयो भने निजी यतिकै कमजोर हुन्छ भन्ने कुरा तर्क पेश गर्दै गर्दा सार्वजनिक शिक्षालाई गुणस्तरीय कसरी बनाउने त? त्यो गुणस्तरीय बनाउनको लागि त राज्यका स्रोत साधन त्यो सार्वजनिक शिक्षामा केन्द्रित गर्नुपर्ने होला। त्यसको लागि चाहिँ अहिले तपाईँ यहाँ मान्यज्यूले भने जस्तो अब सबै चाहिँ त्यहाँ जाने, अहिले चाहिँ सार्वजनिक शिक्षामा तल गरिब सुकुम्बासी।
बच्चा बच्चीहरू त्यहाँ जानेले निःशुल्क पाएकै छन्, त्यो हाम्रो गुणस्तरीय भइहाल्छ भन्ने तरिकाले मात्रै त नपुग्ला नि त। अब हामीले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनको लागि सबैका बालबच्चाहरू, धनी सम्पन्नहरूका बालबच्चा पनि सार्वजनिक विद्यालयमै लिने, जनप्रतिनिधिका के भन्छ बच्चा बच्चीहरू, कर्मचारीका बच्चा बच्ची, शिक्षकका बच्चा बच्ची सबै लिनको लागि त हामीले निजीलाई कहीँ न कहीँ त एउटा ट्र्याकमा त ल्याउनु पर्ने होला।
शिक्षा भनेको गरिब र धनीको विभेद हुनु भएन। शिक्षा भनेको मैले अस्ति भनेको थिएँ, 5वटा चाहिँ सिमेन्ट उद्योग चलाउनेको छोराछोरी र उदाहरणलाई भनेको मैले एउटा खोला किनारमा बसेको सुकुम्बासीको छोराछोरी चाहिँ विद्यालय गेटभित्र बस्दाखेरि उसको फिलिङ एउटै हुनु पऱ्यो कि चन्द्रजी, खालि यति हो।
सहमतिकै आधारमा अगाडि बढ्ने कुरा हो। भोलि बिहान कि 8 बजी बस्ने भन्नुभएको छ, भोलि बिहान 8 बजी बस्ने कुरा छँदैछ। अहिले लामो कुरा नगरिकन म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
9 बजे परामर्शको बैठक बस्छ र 11:30 बजे यो बैठक बस्छ। त्यसो भएको हुनाले यो अब हामीलाई अलिक फुर्सद छैन कि यताउता छैन कि भन्ने कुरा भन्दा पनि यो मैले हाम्रो जाने छविजीको कुरा अलि ग्रहण गरेको छु, यो सबैको हो भन्ने, हाम्रै हो सबैको भन्ने, र यसमा जाने सबै मान्यज्यूहरूले यो विधेयक हाम्रो हो भन्ने वातावरणसहित अब होला आफ्ना आफ्ना धारणा होलान्, तर पनि यो विधेयकलाई हामीले टुङ्गोमा पुर्याउनु पर्नेछ। र कतिपय कुराहरू मेरा पनि रिजर्भेसन छन्, कतिपय कुरा अरूका पनि होलान्, तर पनि हामीले रिजर्भेसन छ भनेर छलफलकै रूपमा अगाडि बढायौँ भने यसलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ। कतिपय कुराहरू छोडेर जानुपर्छ। धन्यवाद। बैठक भोलि बिहान 11:30 बजेसम्मको लागि बैठक स्थगित हुन्छ। यही आजको बैठक यही समापन हुन्छ। धन्यवाद।